भित्र पनि एउटा अतिवादी सोच दृष्टिकोण हुर्किँदैछ। त्यो अतिवादी सोच र दृष्टिकोणको प्रतिनिधिमूलक प्रश्न हो यो। 147 जनाले जहाँ हारेका छन् अनि 147 जनाले हारेका ठाउँमा विमलेन्द्र निधिले मात्रै हार्नुभयो अथवा शेखर कोइरालाले मात्रै हार्नुभयो भन्न मिल्छ कि युवा उम्मेदवारहरूले हार्नु भएको छैन, निर्वाचन हार्नु भएको छैन?
त्यो एकाङ्की हुन सक्छ। त्यो बद्री पाण्डेको यो बद्री मैले मतको आधारमा
त्यसैले अहिले के हो भने अहिले सुन्नुहोस्, अहिले यो हावाहुरी नि अर्कै हावाहुरी चलेको थियो।
अनि यो हार मान्छेले के भनिरहेछन्, कम्तीमा गगन थापाले विशेष महाधिवेशन गरिदिएको हुनाले कङ्ग्रेस घन्टीमुनि बस्यो, नत्र कङ्ग्रेस माटोमुनि पुग्थ्यो।
त्यसको त्यसको त्यो जिकिरको के हो, त्यो वैज्ञानिक पद्धति के हो? कुन पद्धतिले भन्यो कि विशेष अधिवेशन नभएको भए योभन्दा पनि खराब स्थिति हुन्थ्यो भन्ने केले भन्यो? सामाजिक सञ्जालका कमेन्टहरूले भनेको कुरालाई मात्रै सबै थोक मान्ने कुन पद्धति हो? म पनि एउटा चाहिँ अनुसन्धानको विद्यार्थी हुँ, होइन?
शेरबहादुर देउवाको नेतृत्वमा कङ्ग्रेस चुनावमा गए भए के हुन्थ्यो?
कुन सुन्नु, कुन पद्धतिले भन्यो भन्नु न तपाईँ, होइन?
त तपाईँको विचारमा के हुन्थ्यो?
म के हुन्थ्यो म यसमा जान्न, किनकि मैले त्यसमा कुनै त्यस्तो अध्ययन अनुसन्धान गरेकै छैन, म त्यसमा जान्न।
तल हुन्थ्यो कि माथि हुन्थ्यो?
तर यी सबै कुराहरू के हुन् भने यी कुराहरू चाहिँ एउटा प्रोपोगन्डा, राजनीतिक प्रोपोगन्डाका निम्ति तयार गरिएका कुरा हुन्। त्यसैले पार्टीले के हो भने एक ठाउँमा उभिनुपर्छ। म अहिले पनि भन्छु, यस्ता अध्ययन अनुसन्धान हुन् भने एक ठाउँमा उभिएर गर्नुपर्छ।
अनि
हामीभन्दा चाहिँ अरू पार्टीहरू अगाडि आइसके, निकै अगाडि आइसके, तिनीहरू कसरी आए भने यस्तो मनगढन्ते विश्लेषणका आधारमा आएनन् उनीहरू। त्यो चाहिँ हामीले ख्याल गर्नुपर्छ। उहाँहरू के गर्नुभयो भने एउटा वैज्ञानिक पद्धति अपनाएर उहाँहरूले चाहिँ विश्लेषण गर्नुभयो, सर्वेक्षण गर्नुभयो, होइन?
पक्कै पनि
अनि त्यही अनुसारको एजेन्डाहरू लिएर जानुभयो। अहिलेको चाहिँ पछिल्लो चाहिँ राजनीतिक अवस्था र देशको सामाजिक अवस्थाको चाहिँ नाडी छाम्नुभयो, त्यही अनुसारले चाहिँ आफूलाई सो गर्नुभयो र हामीभन्दा अगाडि आउनुभयो। त्यसैले त्यो
नागरिकमा केपी ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्डको अनुहार इरिटेट भएको पत्तो पाउनुभयो।
अनि पुष्पकमलले त जितेर आउनुभयो नि त, कसरी भाग्दा भाग्दै?
त्यो त भाग्दा भाग्दै त्यो त
नेपालकै 165 निर्वाचन क्षेत्र मध्येको होइन, होइन?
त्यसमा त सोलुखुम्बु गएको भए त गगन थापा पनि जितेर आउँथ्यो नि।
अनि हामी अब के भन्दैछौँ भन्नु न, हामीले यदि अनुहार ती अनुहार बेकामी हुन् भने त इन्डिया गएर लड्नु भएको त होइन पुष्पकमल दाहाल।
यस्तो हुन्छ, तपाईँलाई पनि थाहा छ, दुई चारवटा क्षेत्र चाहिँ आधार इलाका हुन्छ क्या, त्यो चाहिँ हत्तपत्त भत्किँदैन, त्यो स्वाभाविक हो।
त्यो जितेको ठाउँलाई त्यो भनिदिने, होइन? जितेको ठाउँलाई त्यो भनिदिने, हारेको ठाउँलाई उहाँको अनुहार अस्वीकार्य भयो भन्ने त्यो त भन्न मिलेन नि त। त्यो डबल स्ट्यान्डर्ड नगर्नुहोस् कि,
जस्तो चितवनलाई घन्टीको आधार इलाका भनिन्छ अहिले, पहिला कङ्ग्रेसको थियो।
होइन? त्यो यो के हो भने यो एकदमै डबल स्ट्यान्डर्डवाला कुरा भयो, होइन?
तपाईँ बुझेको मान्छे।
एकदम डबल स्ट्यान्डर्ड वाला कुरा हो। अब प्रचण्डले जितेको ठाउँ चाहिँ त्यो आधार इलाका थियो भनिदिने, होइन? अनि अर्को ठाउँमा चाहिँ केपी प्रचण्ड चाहिँ शेरबहादुरको अनुहार चाहिँ बिग्दै बिग्दैन थियो भनिदिने, यस्तो कुरा गर्नु भएन।
मैले यी जो।